कसैले मान्छेको मासु खाएको सुन्नुभएको छ तपाईँहरूले? अबको एक मिनटभित्र म एउटा यस्तो रियल स्टोरी सुनाउँछु जुन सुनेर तपाईँको खुट्टा मुनिको जमिन भाँसिन सक्छ, तपाईँको आत्मा काँप्न सक्छ। अमेरिकाको मिलवाउकी सिटीमा जेफ्री लायनल डाहमर नाम गरेको व्यक्तिले 18 वर्षदेखि 31 वर्षको उमेर बिचमा 13 वर्षको टाइम पिरियडमा 17 जना व्यक्तिको हत्या गरेको थियो। त्यसमध्ये 2 जना नाबालिग पनि थिए, 14-14 वर्षका। यति मात्रै नभएर उसले डेड बडीको चाहिँ बडी पार्ट्सहरू काटेर रेफ्रिजरेटरमा प्रिजर्भ गरेर पनि राखेको थियो। र पुलिसहरूले अनुसन्धान गर्ने बेलामा यो कुरा पनि पत्ता लागेको थियो कि उसले त्यो डेड बडीहरूको चाहिँ ह्युमन फ्लेस पनि खाने गरेको थियो। उसलाई मिलवाउकी मोन्स्टर भनेर चिनिन्थ्यो। अजीब कुरा के थियो भने ऊ जेलमा परिराख्दाखेरि चाहिँ एउटा सेक्सन अफ मान्छेहरूले चाहिँ उसलाई आइडलाइज पनि गरेको थियो। धेरैजना उसका फ्यान थिए। मान्छेभित्र कति धेरै मोन्स्टर बसेको छ, हामी कति धेरै हैवान हुन्छौँ भन्ने कुरा यो केसले पनि देखाउँछ। यो रिसेन्टको केस होइन, यो 1978देखि 1991सम्म घटेको घटना हो। यो म अहिले चाहिँ किन भनिराखेको छु भने यही नामको सिरिज, डाहमर नामको सिरिज चाहिँ नेटफ्लिक्समा पनि छ। तपाईँहरू उसको चाहिँ लाइफ स्टोरी यो सिरिजमा हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि यस्तै चिजहरू मनपर्छ भने यो हाम्रो रिभ्यू च्यानल हो, सिनेफाइल रिभ्यू होइन, यसमा चाहिँ हामी मुभी सिरिजहरूको बारेमा कुरा गर्छौँ। एकदमै धेरै डिस्टर्बिङ र ब्रुटल मुभी छ, अरू कोहीले सायद हेर्न पनि सक्नुहुन्न। जसलाई यस्तो खालको मुभी सिरिजहरू मनपर्छ गएर हेर्न सक्नुहुन्छ। सिरिज मेकिङ चाहिँ राम्रो छ है।